हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। यो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु होइन। अनि आज चाहिँ म चाहिँ भर्खरै उठेको होइन, घाम झुल्किसकेर उठेँ हिजो चाहिँ, किनभने मैले हिजो काम गरेँ त्यही भएर गलेर होइन। अनि आज चाहिँ बुद्ध जस्ट खै के भन्छ त्यो आउनै आउँदैन होला। यता पर चाहिँ पूजा हुँदैछ। अनि हामी दिदी र म चाहिँ ठिक्क यहाँ घरमा यत्तिकै खानासाना पकाउनको लागि अनि यहाँ पाहुना पनि आइराख्नु भएको छ नि त। अनि त्यही भएर दिदीको
मन्दिरमा नि त पूजा गर्नु होला नि।
पर मन्दिरमा चाहिँ पूजा गर्दै हुनुहुन्छ। लु जाउँ त हेर्नु साँच्ची।
गर्दैछ नि पूजा
लोकमायातिर म चाहिँ हेर्नु जाँदैछु। साथीहरू यहाँ चाहिँ पूजा गर्नुभएको छ। यहाँनिर खै के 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 राखिराख्नु भएको छ योहरू। ए यहाँ चाहिँ अघि पूजा गरिसक्नु भएको छ होइन, हल्का ढिलो भइएछ है साथीहरू।
पर पनि
अब भरे भरे जाने पर त एकछिन एकछिन पूजा गर्दै हुन्छ होला पर चाहिँ। ए साथीहरू, म चाहिँ यहाँनिर चटपटे बनाएर खानु लागेको है। आफै चटपटे बनाउने आफै खाने हो क्या म चाहिँ।
कसको नआएर हो कि क्या, किन्ने खाने मान्छे नआएर हो कि क्या,
किन्ने मान्छे नआएर आफै पैसा झिक्यो, आफै बनायो, आफै हस्रियो।
खाने।
अलिक गिलित्ते बनाउँछु।
आलु हाल्यो अनि
आज चाहिँ मलाई गिलो चटपटे खानु मन लाग्यो साथीहरू।
हाल हाल।
फेरि ऊ भयो। साथीहरू, मैले चाहिँ थाल पनि रेडी पारेको छु। अब यहाँ टक्कसँगले हाल्ने हो। त्यसै घुम्दै पकाउँदै
ऊ चाहिँ कतिखेर ल्याउनुहुन्छ? पवन चाहिँ कतिखेरतिर आउँछ?
पर्छ।
प्रसाद हो अनि बनाइदिनु पर्छ होला नि त। के उतै पकाउनु नि?
के के पर्छ?
अनि मासु मार्नुहुन्छ होइन?
मासु त घरमा बाँध्ने
अन्त कतिखेर ल्याउनुहुन्छ भनेको क्या?
त्यो काट्दैछन् कति परेवा फेरि दिलारे लिएर आयो।
ए
ए लोकमाथि आउनु आउनु न एकचोटि।
ल हो र खाउ न ऊ यस्तो मुख यहाँ गर्नु आ गऱ्यो कि दुख्छ हौ, गाह्रो छ मलाई।
के हो? ए
ल चार्जिङ
म पनि आउनुभएको
किन सबैजना आत्तिनु अन्त?
खबर राति राख्नु थाल्यो। नुनै लागेन क्या साथीहरू, त्यही भएर टेन्सन भयो। यहाँनिर मैले नै बनाएको चटपटे चाहिँ लास्टमा आफैले खाँदा आफै बेइज्जत हुने।
दाल र यो अनि आलुको अचार बनाउने हुन्छ होला नि होइन?
खाएर
बसेर खाऊ न, मजाले देखाउँदैन। ला सोध्नु पनि त्यसले के गर्नु भनेर होइन?
आज चाहिँ चटपटेको मुकबाङ आयो मेरो एक्लैको।
पर्यो चटपटे मुकबाङमा।
पिरो खोर्सानी छ साथीहरू यहाँ चाहिँ। स्पाइसी चटपटे।
होइन होला।
हो।
यहाँ पनि दुध रहेछ।
गिलो चटपटे है साथीहरू आजको चाहिँ। अरू बेला मजाले सुक्खा खान्थेँ, आज गिलो चटपटे खाएको।
एउटा प्लास्टिक खोजेर ल्याउनु पर्यो।
सकिसकेको छु साथीहरू। कति मिठो भयो मैले आफै बनाएको चटपटे चाहिँ। साथीहरू यहाँनिर चाहिँ हाम्रो उता के भन्छ मधेसदेखि आएको कोसेलीहरू चाहिँ यहाँ चक्लेट पनि रहेछ। यो चाहिँ पर दिदीले बाजेलाई पुऱ्याइदिनु लाग्नु भएको छ। अनि यहाँ चक्लेट पनि ल्याइदिनु भएको रहेछ। अनि यो चाहिँ आफै यो भुजिया चाहिँ आफै गाउँ मतलब आफै त्यो मधेसमा आफै बनाउनु भएको अरे क्या। अनि त्यही भएर मैले चाहिँ यो खाइहेरेको मधेसमा बनाएको र यो यता हामीले जुन किनेर खान्छौँ त्यो भुजिया र यो मधेसकोमा चाहिँ केही स्वादै छैन क्या। यो यता किनेकोले चाहिँ किनेको चाहिँ कस्तो कस्तो, फेरि मधेसबाट ल्याएको चाहिँ झुरुम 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 कम्ता मिठो भएर। अनि यहाँ चिउरा पनि ल्याइदिनु भएको रहेछ परमेश्वर राणा कनबारपुर कुरुम क्रुम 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 चिउरा अरे, कुरुम कुरुमे चिउरा रहेछ यो चाहिँ साथीहरू। हिजो चाहिँ खत्रै कोसेली आइरहेको थियो हाम्रोमा चाहिँ दिदीहरूकोमा। साथीहरू आज पूजाबाट चाहिँ यहाँ प्रसाद आइसकेको छ होइन। अनि यो चाहिँ यो हरियो चाहिँ झुन्डाउनु पर्ने अरे मूल ढोकामा, अब त्यसले झुन्डाउनुहुन्छ।
अब यो पकाउने हो टक्कसँगले। आज पूजाबाट ल्याउनु भएको प्रसाद। साथीहरू फेरि पनि म आइसकेको छु होइन। अनि आज चाहिँ यो मेरो टिका र यो झुम्का चाहिँ हल्का मिल्ला मिल्ला जस्तो भएछ। अनि
माथि जाउँ बाजेको
के
मैले
किनभने हामी चाहिँ भर्खर फोटो खिचेको, हेर न यहाँ भुत्नीको पछाडि ह्या गर्दै हिँड्छ अहिले।
हम लोगों को ऐसा हुआ नहीं।
यस्तै छ साथीहरू। के अरे बाजे?
पिरीमा खिच्छ भनेको।
ए यहाँ बाजे चाहिँ घाँस काट्दै हिँड्छ। कहाँ छ पिरिमा?
खै आएन त किन?
होइन म आएको यहाँ लगाउनु।
पिरीमा त खिचिरहेको छ भनेको कोही बेला आयो।
ए कहाँ छ?
यो त यसपाल रोपेको यसपालै फल्यो फेरि।
ए अबे फल्दै पो रहेछ त।
फल्यो त। अँ देख्यो?
अँ सानो सानो।
यसपाल रोपेको यसपालै फल्यो।
अबे यहाँ हामीले साँच्चै पिरिमा देखिसकेको छौँ। यहाँ मलाई चाहिँ हिँड्नै मुस्किल पऱ्यो साथीहरू, किनभने मैले चाहिँ हिल चप्पल लगाएको थिएँ नि त अघि फोटो खिचेर।
अँ
ए
फल चाहिँ मजाले
यो चाहिँ अस्ति हामीले त ठुल्ठुलो थियो खान्थ्यौँ, अहिले चाहिँ यो मसिनो
सानो खालको सानो खालको मडिलो
मलेडो। साथीहरू प्रायः जस्तो तपाईँहरूले चिन्नु पनि हुन्छ होला। खाइ हेर्नु त एकचोटि।
सानो खालको। तपाईँ देख्दै अलिक अगाडि ऊ भोटै आउँदैन है टाढादेखि।
सानो रहेछ नि बोट त।
सानो डल्लै सानो मान्छेले पनि टिप्नु सक्छ।
अँ यही हो सानो बोट रहेछ साथीहरू, तर फलिरहेछ।
अँ यो माथिल्लोको जति चाहिँ गुलियो छैन कि, यो चाहिँ अर्को सानो खालको रहेछ।
अँ
अब माथिल्लोको पनि खिच्ने।
माथि त छैन। ए म चाहिँ एउटा बोट सकेर फेरि अर्को बोटमा पनि जाँदैछु।
यहाँको चाहिँ झरिसकेको छ, गुलियो छ, साह्रो गुलियो छ। त्यहाँको त गुलियो हुन्छ, अलिक ठुलो पनि गुलियो पनि।
ठुल्ठुलो नि रहेछ नि त। लास्टै गुलियो,
यहाँ छ त भेटिँदैन यिनीहरू त।
भेटिँदैन होला त्यो त।
यहाँनिर त्यो भित्रदेखि भेट्छ।
यहाँ छ तर भेटिँदैन।
यो त काटिसकेको सबै झरेछ। ए भुइँमा पो रहेछ।
कसले काट्यो?
मैले
ए
भेटिनँ र सब काट्यो। आम्मामा लास्टै गुलियो छ। ऊ गुलियो।
त्यही त।
यो त काटेको छैन होला, यो त ए काटेको छ होला है। छैन। आम्मामा यहाँ रहेछ नि, भेट्छ यहाँ भित्तामा त।
अह
ऊ कति गुलियो छ।
त्यही त,
घाँस त झरेको छ।
घाँस अड्किराखेको रहेछ।
ए यहाँ रहेछ नि। ऊ तल हेर्न।
यहाँ कति धेरै छ। दिदीहरू फेरि आउँदै हुन्छ।
तल बस्छ त फोटो खिच्छ।
अब कति धेरै लाग्यो।
के भने पत्याएन। यहाँ पुतल गुलियो।
मेरो झऱ्यो।
यहाँ बसेर अब खिच्छ न फोटो।
गाइस, हामी चाहिँ फोटो खिच्दैछौँ होइन। अनि यहाँ मल्लेको छ भने बोलाउनु भयो हामीलाई चाहिँ।
तल बोटमा गएर खिच्छ भनेको। कहाँ गएको त्यता?
गाडीमै आएको त्यो त।
तलदेखि।
यति राम्री राम्री, यति राम्रो लुगा लगाएर कता हिँड्या?
हामीहरू भमराहरू हो कि आज राम्रो राम्रो फुलमा बसेको।
भ्लग गर्नु।
हैट टेरिका, को हो यति बिच्चकी राम्री छेउको?
आज फर्स्ट टाइम मात्र खाँदैछौँ।
सुबिन चाहिँ नआउँदा हुन्थ्यो आज।
लौ म
को भाग्यले धोका दिएर आइपुग्यो आज त सुबिन।
ए अघि अल्छी गरेर।
नआएको भए ठिक्क हुन्थ्यो नि त होइन।
अल्छी गर्दै थियो।
चप्पल धुँदै थियो।
अन्त नआएको भए भनेको क्या।
यो सानो खालको सानो खालको पिरिमा भनेर छ है।
बाजेले देखाउनु भएको भनौँ न।
बाजेले देखाउनु भएको साँच्ची नै यति सानो छ।
यसो गर्ने
होइन।
लिम्बू भाषामा चाहिँ पिरिमा भन्छ, नेपालीमा चाहिँ मलबेरी भन्छ।
गुलियो हो नि त जति पाए।
तर यसको दाना चाहिँ खानु मिल्दैन, फाल्नुपर्छ दाना चाहिँ।
के हो बहिनी ठारै परेको?
हजुर,
भ्लग बनाउने रियालिटी चाहिँ यो है, एउटा हातले ठारो अर्को हातले खाने। अब भन त बहिनी, यता क्यामेरामा भन न कसो।
के भन्नु?
वाउ डार्लिङ, तिमी र म।
साथीहरू, फेरि पनि म आइसकेको छु होइन। आज चाहिँ कस्तो पानी परिरहेछ क्या, fees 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 पानी परिरहेछ। अहिले चाहिँ बिहान पनि पानी पर्छ, दिउँसो पनि पानी पर्छ होइन साथीहरू। हाम्रोतिर चाहिँ लास्टै पानी पर्न थालिरहेछ। ए दिन चाहिँ यस्तै भइरहेछ है, पानी परेर हुस्सु लागेर। आँखो हाम्रोमा चाहिँ यहाँ आडु पनि फलिसकेछ हौ। दाना हुन्छ साथीहरू, आज चाहिँ यस्तै भयो है हाम्रो भ्लग चाहिँ। पानी परिरहेछ अहिलेको समयमा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। Thank you for watching guys, bye bye.